साथीहरू, आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ चलचित्र बलिदानमा कलाकारहरूले के कति पारिश्रमिक लिएका छन् त, जसमा हामीले समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा लगायतका कलाकारहरूको कुरा गर्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नम्बर 1 मा रहेको छिन् अभिनेत्री ऋचा शर्मा। ऋचा शर्माको जन्म विक्रम सम्वत 2044 साल श्रावण 1 गते कैलालीको धनगढी जिल्लामा भएको हो। अभिनेत्री ऋचा शर्माले नेपाली चलचित्र क्षेत्रमा नगरेको काम केही पनि छैन भन्दा फरक नपर्ला। विभिन्न टेलिभिजन च्यानलहरूमा सांगीतिक कार्यक्रमहरू पनि चलाएको अनुभव छ उनीसँग। मोडल भई र्याम्पमा हिँडेको अनुभव पनि रहेको छ। त्यसैगरी मिस नेपालमा पनि भाग लिएको थिइन्। म्युजिक भिडियोहरू, विज्ञापनमा पनि काम गरिसकेको छिन्। त्यसैगरी रियालिटी सोहरूमा पनि जजको रूपमा रहेको अनुभव छ ऋचासँग। सिनेमामा अभिनय सँगसँगै आफै निर्माता भएर सिनेमा बनाएको पनि अनुभव रहेको छ ऋचासँग। हरेक क्षेत्रमा मजाले अनुभव लिएको छिन् ऋचाले। उनले अहिले नेपाली चलचित्र क्षेत्रमा अब्बल नायिकाको रूपमा आफ्नो इतिहास बनाएको छिन्। उनको पढाइको कुरा गर्ने हो भने उनले ब्याचलरसम्मको अध्ययन गरेको छिन्। केही वर्ष अघि ऋचाले काठमाडौँका दिपेक्ष विक्रमसँग विवाह गरेको थिइन् भने उनको अहिले एउटा छोरा पनि रहेको छ। ऋचा शर्माले नेपाली चलचित्र क्षेत्रमा डेब्यू भने फर्स्ट लभ नामक चलचित्रबाट गरेकी हुन्। त्यसपश्चात उनले थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेको छिन्, जस्तै लुट, टलकजङ भर्सेस टुल्के, उमा, कौशित, सुनकेसरी लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेको छिन्। पछिल्लो समय घर परिवार र आफ्नो छोरासँग बढी रमाइरहेको कारणले होला ऋचा शर्मा सिनेमामा देखिरहेको थिएनन्, तर अहिले भने उनी सिनेमामा सक्रिय हुन लागेको छिन्। ऋचा शर्माले सन्तोष सेनको बलिदान फिल्मको सुटिङ सकिसकेको छिन् र कोसे ढुङ्गा नामक चलचित्रमा अनुबन्धित पनि भइसकेको छिन्। यस चलचित्र बलिदानमा काम गरे बापत अभिनेत्री ऋचा शर्माले 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, दोस्रो नम्बरमा अर्को कलाकार रहेका छन् बलिदानमा अर्पण थापा। अर्पण थापा नेपाली चलचित्र उद्योगका एक बहुप्रतिभाशाली अभिनेता, निर्देशक र पटकथा लेखक हुन्। उनको जन्म सन् 1978 नोभेम्बर 15 मा काठमाडौँमा भएको हो। सन् 2002 मा मुम्बईको किशोर नपित कपुर अभिनय संस्थानबाट अभिनय अध्ययन गरेपछि उनले नेपाली चलचित्र क्षेत्रमा आफ्नो करियर सुरु गरेका थिए।
Like यो मेबी हाम्रो
उनले थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्, जस्तै धन्दा, छड्के, बादशाला, मौन, मुखौटा, सुन्तली, डाइङ क्यान्डल, वीर विक्रम, अनागत लगायतका चलचित्रहरूमा अभिनय गरेका छन्। अर्पण थापाले निर्देशनमा पनि आफ्नो प्रतिभा देखाएका छन्। उनले मुखौटा 2014 चलचित्र निर्देशन गरेका थिए।
What
अर्पण थापाले अहिले सन्तोष सेनको चलचित्र बलिदानमा अभिनय गरेका छन्। यस चलचित्र बलिदानमा अभिनय गरे बापत अर्पण थापाले 6 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसैगरी बलिदान फिल्ममा तेस्रो अर्को नायक रहेका छन् दिव्यदेव पन्त। दिव्यदेव पन्त नेपाली रङ्गमञ्च र चलचित्र उद्योगका एक बहुप्रतिभाशाली अभिनेता हुन्। उनी काठमाडौँ नेपालमा जन्मिएका हुन्। सन् 2010 मा वान वर्ल्ड थिएटरको एङ्गल्स इन अमेरिका नाटकबाट आफ्नो अभिनय सुरु गरेका उनले त्यसयता 25 भन्दा बढी नाटकहरूमा प्रमुख भूमिकामा अभिनय गरेका छन्, जसमा Hamlet, Anna in the Tropics, Midsummer Night's Dream, Golden Boy, Same Time Next Year, True West जस्ता थुप्रै नाटकहरूमा अभिनय गरेका छन्। रङ्गमञ्चमा सफलतापछि दिव्यदेवले नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो उपस्थिति जनाएका छन्। उनले रुदाने, चिसो आस्त्र, हिजो आजको कुरा, कर्मा, पिताम्बर जस्ता चलचित्रहरूमा अभिनय गरेका छन्। दिव्यदेवले सर्ट मुभी, म्युजिक भिडियो र टेलिभिजन विज्ञापनहरूमा पनि काम गरेका छन्। उनी एक कुशल आवाज भएका कलाकार पनि हुन्, जसले विभिन्न वृत्तचित्रहरू र टेलिभिजन विज्ञापनहरूमा आवाज दिएका छन्। दिव्यदेवले नेपालकै पहिलो कविता रियालिटी सो the poet आइडलको होस्टको रूपमा पनि काम गरेका छन्, जसले नेपाली साहित्य र कविता क्षेत्रमा नयाँ प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्य राखेको छ।
यस चलचित्र बलिदानमा काम गरे बापत दिव्यदेव पन्तले 3 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ।
यसैगरी चौथो नम्बरमा रहेका छन् यस चलचित्र बलिदानमा अर्को नायक कामेश्वर चौरसिया।
कामेश्वर चौरसिया नेपाली चलचित्र उद्योगका एक बहुप्रतिभाशाली अभिनेता हुन्, जसले विभिन्न चर्चित चलचित्रहरूमा आफ्नो अभिनय कौशल प्रस्तुत गरेका छन्। जितपुर बारा जिल्ला नेपालमा मध्यमवर्गीय परिवारमा जन्मिएका कामेश्वर चौरसिया नेपालको चर्चित कलाकारमै पर्दछन्। उनले थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। छड्के 2013, रेशम फिलिली 2015, लुट्टु 2017, फाटेको जुत्ता 2017, क्री 2018, गुरुङ पुराण 2019, साङ्लो 2020, फेरि रेशम फिलिली 2025, पिताम्बर 2025 लगायतका चलचित्रहरूमा काम गरेका छन्। कलाकार कामेश्वर चौरसियाले आफ्नो अभिनयको लागि विभिन्न पुरस्कारहरू पनि प्राप्त गरेका छन्। डिसिन अवार्ड 2073 रेशम फिलिली चलचित्रका लागि प्रोत्साहन पुरस्कार पाएका थिए। त्यसैगरी एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2072 रेशम फिलिली चलचित्रकै लागि सहायक भूमिकाको लागि उत्कृष्ट अभिनेता पुरस्कार पाएका थिए। साथीहरू, कामेश्वर चौरसियाले अहिले यस चलचित्र बलिदानमा काम गरेका छन्। यस चलचित्र बलिदानमा काम गरे बापत उनले 4 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, पाँचौं नम्बरमा बलिदान फिल्ममा रहेका छन् नायक सौगात मल्ल। अभिनेता सौगात मल्लको जन्म 1976 जुन 25 मा नवलपरासी जिल्लामा भएको हो। अहिले उनी 48 वर्ष उमेरका भएका छन्। अभिनेता सौगात मल्ल भर्सटाइल एक्टर हुन् भन्दा फरक नपर्ला। सौगात मल्ल दर्शकहरूको मनमुटुमा बस्न सफल भएको भने चलचित्र लुटपछि नै हो। चलचित्र लुटमा हाकु कालेको नामले सबैभन्दा बढी रुचाएको पात्र थिए उनी। आज पर्यन्त पनि सौगात त्यही उपनामले चिनिने गरेका छन्। सौगात मल्लले चलचित्र रणभूमिमा पहिलो पटक क्यामेरा फेस गरेका थिए। त्यसपछि उनले दाग, पन्छी जस्ता चलचित्रहरूमा पनि सानोतिनो भूमिकामा अभिनय गरेका छन्। तर उनी फुल फेज हिरो भएर काम गरेको चलचित्र भने कागबेनी थियो। त्यसैले सौगातले कागबेनी चलचित्रलाई नै आफ्नो डेब्यू चलचित्र मान्दछन्। चलचित्रमा ठूलो पर्दामा आउनु अघि सौगात मल्ल रङ्गमञ्चमा नाट्यकार थिए। सौगात मल्लले अहिलेसम्म 40 भन्दा बढी सिनेमाहरूमा काम गरिसकेका छन्, जस्तै लुट, लुट्टु, कबड्डी 4, पोइ पर्यो काले, फाटेको जुत्ता, लप्पन छप्पन, मन्त्र, लुकामारी, कबड्डी कबड्डी, छड्के लगायतका चलचित्रहरूमा काम गरेका छन्। सरल र शान्त स्वभावका सौगात मल्ल नेपाली चलचित्र क्षेत्रमा सोझो हिरोको रूपमा पनि चिनिने गर्दछन्। सौगातले अहिले अब आउँदै गरेको बडा दशैंको फुलपातीमा रिलिज हुने चलचित्र बलिदानमा काम गरेका छन्। साथीहरू, यस चलचित्र बलिदानमा काम गरे बापत सौगातले 18 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, बलिदान फिल्ममा अर्को मुख्य नायक रहेका छन् नायक एक्सन नायक समीर भट्ट। सन् 1999 सेप्टेम्बर 17 कैलालीको धनगढीमा जन्मिएका समीर भट्ट अहिले भने नेपाली चलचित्र क्षेत्रमा एक्सन हिरोको रूपमा परिचित रहेका छन्। समीर भट्ट नेपाली चलचित्र उद्योगका एक उदाउँदा अभिनेता हुन्, जसले छोटो समयमा दर्शकहरूको ध्यान आकर्षित गरेका छन्। उनी चर्चित एक्सन अभिनेता विराज भट्ट र सरस्वती भट्टको छोरा हुन्। समीर भट्ट बाल्यकालदेखि नै अभिनय, मार्शल आर्ट्समा रुचि राख्दै आएका थिए। उनले अभिनय, मार्शल आर्ट्स र जिम्नास्टिकमा एक दशकभन्दा बढी समयदेखि भारतको मुम्बईमा परीक्षण लिइरहेका छन्। उनले करिब 15 वर्षसम्म भारतको मुम्बईमा action, acting, dance, martial arts लगायतका सबै कुराहरू अध्ययन गरेर आएको भनेर अभिनेता विराज भट्टले जानकारी दिँदै आएका छन्। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको अभाव भइरहेको बेलामा कोही पनि पक्का एक्सन हिरो नरहेको अवस्थामा अभिनेता समीर भट्टले भने
चलचित्र बाह्र गाउँबाट एक्सन अवतारमा डेब्यू गरे।
समीर भट्टले आफ्नो चलचित्रको यात्रा बाह्र गाउँबाटै सुरु गरेका हुन्, जुन फिल्मले नेपाली सिनेमा इन्डस्ट्रीमा इतिहास राख्दै 26 करोड कलेक्सन गर्न सफल भयो। साथीहरू, यो सफलता कमै अभिनेताहरूले पाउने गर्छन्।
आफूले डेब्यू गरेको फिल्म नै ब्लकबस्टर भइदियो समीर भट्टको। हुन त उनी बाह्र गाउँ फिल्म रिलिज हुनु अगावै बलिदान फिल्ममा अनुबन्धित भइसकेका थिए।
सन्तोष सेनले उनलाई उनको फर्स्ट लुक पोस्टर हेरेर नै बलिदान फिल्ममा अनुबन्धित गराएका थिए।
यस फिल्म बलिदानमा समीर भट्टको बाह्र गाउँमा भन्दा पनि झनै धमाकेदार रियाक्सन देख्न पाइने भएको छ। करिब 6 करोड बजेट रहेको भनिएको चलचित्र बलिदानले नेपाली फिल्म इन्डस्ट्रीमा रेकर्ड तोड कमाई गर्छ। अहिले चलचित्रको हाइप हेर्दा त्यस्तै देखिरहेको छ। यस फिल्म बलिदानमा समीर भट्टले 60 लाख रुपैयाँ पारिश्रमिक लिएको खबर बाहिरिएको छ। साथीहरू, हजुरहरू बलिदान फिल्मको कतिको वेटिङमा हुनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।